नमस्ते, म हुँ एसबी पौडेल। सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानल नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। नेपाल धितोपत्र बोर्डमा दुई कम्पनीले आइपिओ निष्कासन गर्नको निमित्त नेपाल धितोपत्र बोर्डमा अनुमतिको लागि मागेका छन् भने आइपिओ निष्कासन गर्न अनुमति माग्ने कम्पनीहरूमा दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेड छ। यो कम्पनीले आइपिओ रकम 29 करोड 51 लाख रुपियाँ बराबरको 29,51,925 किता सेयरको लागि आइपिओ को लागि निवेदन दिएको छ भने दोस्रोमा मानुश्री लघुविद्युत वित्तीय संस्था लिमिटेड छ। यो कम्पनीले 3 करोड 93 लाख रुपियाँ बराबरको रकम बराबरको 3,93,750 किता आइपिओको लागि निवेदन दिएको छ। अब यो कम्पनीको सेयर उता आइपिओ सेभेनबाट एप्रुभ भइसकेपछि बल्ल आइपिओ बिक्रीको लागि आउनेछ। साथीहरू, म तपाईहरुलाई आज अबदेखि कुन कुन कम्पनीको आइपिओहरू आउँदैछ र कुन कुन कम्पनीको आउने प्रक्रियामा छ भन्ने विषयमा कसरी हामीहरूले हेर्ने भन्ने विषयमा मैले यहाँहरूलाई देखाउन गइरहेको छु। कृपया मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। साथै लास्टमा मैले आइपिओ एप्लाई गर्नको लागि चाहिने प्रक्रियाहरू के कस्ता हुन् त्यो विषयमा पनि मैले यहाँहरूलाई लास्टमा देखाउने छु। त्यसैले गर्दा सबैभन्दा पहिला कुन कुन कम्पनीको आइपिओको आउँदैछ हामीले कहाँ हेर्ने, अब अनलाइनमा आएको विश्वास गर्ने कि हामीले आफैले हेर्ने भन्ने विषयमा देखाउँछु। त्यसको लागि हामीहरूले सेभेनको वेबसाइटमा जानुपर्ने हुन्छ। यहाँ कुन कुन कम्पनीको एप्लाई गरेको छ, कुन कुन कम्पनीको एप्रुभ भइसकेको छ र त्यसको क्यापिटल कुन क्यापिटलले यसको बिक्री प्रबन्धक कुन क्यापिटल हो भन्ने विषयमा हामी आफैले हेर्नुपर्ने हो, हेर्दा राम्रो हुन्छ। अरूको विश्वास गर्नुभन्दा आफैले हेर्दा राम्रो। त्यसको लागि हामीले कुनै पनि गुगलमा गएर मैले यहाँनिर देखाउँछु, सर्च बारमा गएर SEBON सेभनको साइटमा जानुपर्ने हुन्छ। sebon.gov.np भन्ने साइटमा गएर हामीले यहाँ क्लिक गरिसकेपछि सेभनको आधिकारिक वेबसाइट खुल्नेछ र यहाँ खुलिसकेपछि हामीले यहाँ माथि तिनवटा धर्कामा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर सेक्युरिटी इस्युज छ, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यसमा यहाँ public issue IPO, public issue FPO भनेर लेखेको छ, यहाँ राइट सेयर लेखेको छ। हामीले अहिले हेर्न गइरहेको आइपिओको बारेमा हो। आइपिओ कुन कम्पनीको एप्रुभ भइसक्यो, कुन कम्पनीको खुल्नेवाला छ, कुन कम्पनीको खुलिसक्यो भनेर हामीले यहाँ पास भएको नभएको यहाँ हेर्नुपर्ने हुन्छ। यहाँ हेर्दा हामीलाई एकदम कन्फर्म हुन्छ। त्यसले गर्दा यहाँ पब्लिक इस्युमा क्लिक गर्नु भयो, आइपिओमा क्लिक गरेँ मैले। यहाँ दुईवटा अप्सन छ, एउटा एप्रुभ र एउटा पाइपलाइन छ। अब पाइपलाइनमा भएको कुन कुन छ र एप्रुभ कुन कुन भयो भने हेर्नको लागि हामीले पाइपलाइनमा पहिला क्लिक गरौँ। यहाँ क्लिक गरेपछि एउटा यो खुल्नेछ। 2021 5 महिना 14 गते कुनै कम्पनीको रजिस्टर भएको छ, भर्खरै अपडेट भएको छ। अब यहाँ हामीले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर यहाँ डाटा डाउनलोड गर्नुपर्ने हुन्छ। मैले यहाँ क्लिक गरेँ, डाउनलोड गरेँ, हेर्नु होला यहाँ खुलिसकेछ। सरी, यहाँनिर वेबसाइट आयो, यो आयो, यो पिडिएफमा आयो। अब यो भर्खरै दर्ता भएको चाहिँ दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेड हाइड्रो पावरको चाहिँ एकाइ दाइँ सैकडा हजार दस हजार लाख दस लाख 29,51,929 किताको लागि एप्लाई गरेर छ भर्खरै। यो यसको आउनेवाला रहेछ, भर्खर दर्ता गरेछ। त्यस्तै गरी मनुष्य लघुविद्युत वित्तीय संस्था लिमिटेडको पनि 3,93,750 किताको लागि भर्खरै एप्लाई गरेर रहेछ। यो नयाँ एप्लाई हो। अब यहाँनिर अहिले भर्खर उनीहरूले सेभेनमा एप्लाई गरेछ। अब यो एप्रुभ भएको छैन, अहिले आउनेवाला होइन, जस एप्लाई गरेको। अब उहाँलाई एप्रुभ भएपछि फेरि हामीले हेर्नुपर्ने हुन्छ। यसपछि एप्रुभ भएको हेर्नको लागि हामीले यहाँ ब्याक जाउँ र फेरि हामीले अब यसलाई ब्याक गरेँ मैले। अब यहाँनिर त्यही क्लिक गर्ने, सेक्युरिटी इस्युमा क्लिक गरेर अब यहाँनिर आइपिओमा क्लिक गरेपछि चाहिँ यहाँनिर हेर्नु होला दाहिनेपट्टि माथि एप्रुभवाला छ, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। जब एप्रुभ यहाँ हुन्छ तब हामीहरूले कन्फर्म अब चाहिँ लाइन अब चाहिँ आयो भने थाहा पाउनु हुन्छ। जस्तो यहाँनिर 2021 4 महिना 20 गते लास्ट अपडेट भएको छ। यहाँनिर इङ्ग्लिसमा क्लिक गरौँ, यहाँ डाउनलोड गरौँ, कुन कुन कम्पनीको एप्रुभ भएको छ भनेर यहाँनिर यो चाहिँ कन्फर्म भएको हो। अब हेर्नु होला, यसमा चाहिँ CEDB hydro power development company लिमिटेडको चाहिँ अस्ति नै भइसकेको रहेछ, एप्रुभ भइसकेन, यो आइसक्यो यो हामीहरूलाई। अब यो सकिसक्यो। योभन्दा मुनि चाहिँ अब एप्रुभ भएकोमा मध्ये भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको फर लोकल पिपुल र जनरल पब्लिक भनेको छ। लोकललाई अहिले लाइनमा खुलिरहेको छ भने अहिले कोभिडले गर्दा लोकल बन्द भएको छ। पहिला लोकललाई बाँडिसकेपछि बल्ल हामीहरूलाई खुल्छ। यसको कुन क्यापिटल हो भन्दाखेरि यहाँ लेखेको हुन्छ, ग्लोबल आइएमई क्यापिटल हो। अब हामीहरूले यसको नोटिस चाहिँ ग्लोबल आइएमई क्यापिटलले हामीलाई नोटिस जारी गर्छ र हामीले ग्लोबल आइएमईको साइटमा गएर पनि हामीले कहिले आउँदैछ हामीले हेर्न सकिन्छ। र यो एप्रुभ भइसकेपछि त विभिन्न अनलाइनमा आउँछ, त्यसको आधारमा हेर्दा पनि हुन्छ। जस्तो नेपाली पैसामा पनि त्यहाँनिर माथि बारमा देखाएको हुन्छ यो कम्पनीको आइपिओ आउँदैछ यति गते देखाएको हुन्छ। जब यो एप्रुभ भएपछि देखाउँछ, त्योभन्दा पहिला चाहिँ देखाउँदैन। तर अहिले एप्रुभ भइसकेको भनेको यो मध्य भोटेकोशीको एप्रुभ भइसकेको छ जनरल पब्लिकको लागि पनि। तर अहिले कोभिडले गर्दा यो केही ढिलो भएको छ। लोकललाई बाँड्छ पहिला, लोकलको पछि बल्ल जनरल पब्लिकको आउँछ, तर एप्रुभ भइसकेको छ। अब हामीले यसको बारेमा हेर्नको लागि चाहिँ ग्लोबल आइएमई क्यापिटलको वेबसाइटमा गएर हेर्नुपर्ने हुन्छ, अथवा हामीले अब जस्तो मानौँ न यहाँनिर नेपाली पैसामा गएर नै हामीले हेर्न सकिन्छ। नेपाली पैसामा अरू विभिन्न अरू साइटमा नै हामीले देखाएको हुन्छ, तर मैले भनेको मेन कुरा चाहिँ हामीले यहाँबाट हेर्दा राम्रो हुन्छ। नेपाली पैसामा जाउँ, यहाँ हेर्नु होला। अहिले मध्य भोटेकोशी जलविद्युत कम्पनीको आइपिओ चाहिँ 2078 1/21देखि 24सम्म खोले, 2/24सम्म खोलेको थियो, तर अहिले कोभिडले गर्दा केही स्थगित भएको छ। अब पछि फेरि अरूको यहीँ माथि आउँछ। यहाँनिर यो चाहिँ यो अरू अरू अनलाइनमा नै आउँछ। हामीले यहाँबाट यसरी हेर्न पनि मिल्छ। राइट सेयरको यहाँनिर एफपिओको यहाँनिर राइटको छ, हेर्नु होला। राइटको अरुणको आइरहेको छ, अहिले खुलिरहेको छ। हामीले यसमा पनि देखाएको हुन्छ। यहाँनिर एक्सन आइपिओ यहाँनिरबाट नै हामीले हेर्न सकिन्छ। तर मेन कुरा चाहिँ पहिला एप्रुभ भएको नभएको कन्फर्म गर्नुपर्ने हुन्छ। अब राइट सेयर आउँदैछ भने कुनको यहाँनिर हेर्दा पनि थाहा हुन्छ। त्यस्तै अरू अरू हेर्नको लागि पनि सेम वेसमा जाने, यसमा गइसकेपछि हेर्नुलाई यहाँ तिनवटा धर्म थिच्ने। अब मैले राइटको हेरेँ, सरी आइपिओको हेरेँ। अब एफपिओ आउनेवाला छ भने पनि हामीले यहीँबाट हेर्ने हो, राइटको पनि यहीँ हो। राइटको हेर्नलाई यहाँ राइटमा क्लिक गर्नु पऱ्यो। त्यसमा राइट सेयर एप्रुभ र राइट सेयर पाइपलाइन छ। अब एप्रुभ भएको कुन कुन छ यहाँनिर हेर्ने, पाइपलाइनमा भएको कुन कुन छ हेर्नको लागि पनि अहिलेको सेम प्रक्रिया हो। यहाँ राइट सेयरमा क्लिक गर्यो, राइट सेयरमा क्लिक गरेपछि 2021 5/3 गते अपडेट भएको रहेछ। अब कुन कुन छ त पाइपलाइन हेर्नको लागि यहीँ क्लिक गर्यो र डाउनलोड हुन्छ। डाउनलोड भइसकेको छ। अब डाउनलोड भइसक्यो हामीले ठुलो पारेर हेर्न मिल्छ कुन कुन कम्पनीको हेर्नुलाई आइपिओ के अरे राइट सेयरको लागि भएको अन्डर पाइपलाइन यहीँबाट हामीले हेर्न सकिन्छ। यसरी नै कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको यति यति भनेको छ। अब यहाँनिर सबै हेर्नुलाई यहाँ यो पाइपलाइनमा भएको कम्पनीहरू यहाँ देखाएको छ। यो पाइपलाइनमा भएको, अब यो पाइपलाइनबाट एप्रुभ भएपछि फेरि हामीले ब्याक गरेर त्यही साइडमा हेर्नुपर्ने हुन्छ। त्यसरी हेर्दा हामीलाई सजिलो हुन्छ, अन्त हामीले कहीँ जानु पर्दैन। यो पाइपलाइनमा भएको त्यो भयो भने अब यहीँ क्लिक गर्यो। अब अरूको पनि हेर्ने सेक्युरिटी इस्यु छ नि यहाँनिर सेभेनको साइडमा गएर राइट साइडमा क्लिक गर्यो। अब अहिले एउटा आइपिओको पाइपलाइनमा हेऱ्यौँ, अब अर्को एप्रुभ भएको यहाँ हेर्नलाई यहीँ छ, हेर्नलाई यहाँनिर एप्रुभ भएको यहाँ छ, पाइपलाइनमा छ। अब बोनस सेयरको रजिस्टर के भयो सबै हामीहरूले हेर्नको लागि सेक्युरिटी इस्युमा गएर हेर्न सकिन्छ। अब यो आइपिओ भयो, यो आइपिओ भयो, यो राइट सेयर भयो, अब यो बोनस भयो, यो डिपेन्चर भयो होइन, म्युचुअल फन्डहरू सबै यहाँनिर सबैको देखाएको हुन्छ। हामीहरूले आधिकारिक रूपमा दर्ता भएको छ छैन के के कसो छ हेर्नको लागि यही वेबसाइटमा गएर हेर्दाखेरि आधिकारिक हुन्छ। यसरी नै हामीहरूले हेर्नुहोला। र यति हेरिसकेपछि बल्ल हामीले नेपाली पैसा मेरो लगानी अथवा अरू विभिन्न वेबसाइटमा गएर हामीले त्यहाँबाट नै अनि कहिले आउँदैछ त्यहाँबाट हेर्न मिल्छ। जस्तो नभएदेखि कुन कम्पनीको यो कम्पनीको आइसिओको बिक्री प्रबन्धक कुन कम्पनी हो त्यसको साइटमा जाने र त्यहाँबाट नै हामीले नोटिस हुन्छ। त्यहाँ नोटिस हेरेर कहिले आउँदैछ, कति किताको दरले के आउँदैछ, कहिलेसम्म बन्द हुने, त्यहीँबाट हेर्दा आधिकारिक रूपमा हुन्छ। हामीले अरू अरू साइटमा हेर्नुभन्दा आधिकारिक साइटमा हेर्दाखेरि फेक हुँदैन र हामीले विभिन्न उसबाट बच्न सकिन्छ। हवस् त, नमस्कार। यदि हामीहरूलाई प्राइमरी मार्केटमा आइपिओ एप्लाई गर्नु मन लागिरहेको छ तर कसरी एप्लाई गर्ने, कहाँबाट के के प्रक्रिया गर्ने भन्ने बारेमा यहाँहरूलाई जिज्ञासा छ भने यो भिडियोलाई अन्तमा हेर्नुहोला। यदि तपाईँको नाममा ब्याङ्क खाता छैन भने तपाईँ आफैले आफ्नो नाममा भएको ब्याङ्क खाता खोल्नुहोला। आफूलाई पाइक पर्ने एरियामा घरको नजिकै अथवा अनलाइनबाट नै खोल्न सकिन्छ कतिपय ठाउँहरूमा, नत्र भने ब्याङ्क खाता खोल्नुहोला। ब्याङ्क खाता खोलिसकेपछि त्यस पछाडि सेकेन्ड नम्बरमा तपाईँले त्यही ब्याङ्कमा अथवा विभिन्न सेवादायक कम्पनीहरू हुन्छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा खोल्न सकिन्छ। डिम्याट खाता खोल्नुहोला। डिम्याट खाता खोल्ने बेलामा मेरो सेयरको अनलाइन सेवा पनि लिनुहोला। त्यहाँनिर फर्म भर्ने ठाउँमा टिक लाउने ठाउँ हुन्छ, टिक लाउनुहोला। यति गरिसकेपछि तपाईँको केही दिनमा 2-4 दिनमा चाहिँ इमेलमा डिम्याट खाता आउनेछ। डिम्याट खाता आइसकेपछि तपाईँले एउटा सी आस्पा रजिस्ट्रेसन फर्म भर्नुपर्ने हुन्छ। जुनसुकै ब्याङ्कमा खोल्नु भएको छ, ब्याङ्क खाता छ, त्यो ब्याङ्कमा गएर तपाईँले एउटा फर्म भर्नुपर्ने हुन्छ। यो फर्ममा आफ्नो खाता नम्बर, ब्याङ्क खाता नम्बर, डिमेट खाता नम्बर सबै राख्नुपर्ने हुन्छ। यो खाता राखेर सबै राखेर एप्लाई यो फर्म भरेपछि तपाईँलाई ब्याङ्कले एउटा CRN number भनेर दिन्छ। यो तिनवटा चिज पुरा भएपछि हामीहरूले घरमै बसेर अथवा देश विदेश जुनसुकै ठाउँबाट पनि अनलाइन मार्फत हामीले IPO अथवा सेकेन्डरी मार्केटको सेयरहरूमा एप्लाई गर्न सकिन्छ। त्यसपछि हामीले सेकेन्डरीमा पनि किन्न सकिन्छ। त्यति गर्नको लागि मेन प्रक्रिया भनेको यो तिनवटा भयो। सुरुमा हामीले ब्याङ्क खाता खोल्नु पर्यो, सेकेन्ड नम्बरमा डिमेट खाता खोल्नु पर्यो र थर्ड नम्बरमा CRN number लिनु पर्यो। यो तिनवटा काम सकेपछि बल्ल हामीहरूले IPO apply गर्न मिल्छ, साथै सेकेन्डरीमा पनि हामीले काम गर्न सकिन्छ। त्यसैले गर्दा IPO apply गर्ने के के चाहिन्छ भन्ने जिज्ञासा साथीहरूलाई भएको साथीहरूलाई ब्याङ्क खाता हुनु पर्यो, डिमेट खाता हुनु पर्यो र तेस्रो नम्बरमा CRN number लिनु पर्यो। यो तिनवटा काम सकिसकेपछि तपाईँले जुनसुकै ठाउँबाट सेयर खरिद बिक्री एप्लाई सबै गर्न मिल्छ। यति गरिसकेपछि तपाईँहरूलाई तपाईँको इमेलमा आएको कोडको आधारमा तपाईँहरूले मेरो सेयरमा गएर लगइन गरेर त्यहाँ मैले पहिला पनि भिडियो बनाइसकेको छु, लगइन गरेर त्यहाँबाट हामीले सी आस्था भन्ने ठाउँमा गएर CRN number हानेर अनि सेयरहरू IPOहरू एप्लाई खुलेको बेलामा एप्लाई गर्न सकिन्छ। यही तरिकाले गर्नुहोला। यदि ब्याङ्क खाता छैन भने ब्याङ्क खाता खोल्नुहोला, CRN number नभएपछि CRN number लिनुहोला, डिमेट खाता खोल्नुहोला। यदि तिनवटा काम गरेपछि गर्न सकिन्छ। हवस् त साथीहरू, मेरो भिडियो हेरिदिनु भएको धन्यवाद। Thank you so much. कसरी गर्ने र हामीहरूले विभिन्न कम्पनीहरूको चार्ट हेरेर सपोर्ट लाइनमा सस्तोमा किनेर कसरी महँगोमा बेच्ने भन्नको लागि हामीले कुनै कुनै टुलहरू युज गरेर हामीले हेर्नेछौँ। त्यसै कारणले आज मैले तपाईँहरूलाई यो 20 SMA, 50 SMA, 200 SMA कसरी लाउने र कुन टाइममा किन्ने कुन टाइममा बेच्ने भन्नको लागि मैले साधारण हिसाबले चार्ट देखाउन गइरहेको छु। यसको लागि तपाईँहरूले सबैभन्दा पहिला नेपालमा फ्रीमा भएको चार्ट छ यो नेप्से अल्फा भन्ने, गुगलमा गएर सर्च बारमा नेप्से अल्फा भनेर यो चार्ट हानेर खोल्नु होला। यो खोलेपछि यस्तो आयो भने यसलाई इन्टु गरिदिनु। यो चाहिँ फ्रीको हो, अरू पैसा तिरेर गर्ने अरू धेरैवाला छ। मैले चाहिँ अर्को पैसा तिरेवाला गर्ने गर्छु, मेरो लगानी उसको सरी नेपाली पैसाको अरू विभिन्न छ। अब हामीले फ्रीमा गर्नको लागि चाहिँ यो नेप्से अल्फा भन्ने चार्ट छ, यसलाई खोल्नु होला। यसलाई खोलिसकेपछि अब अटोमेटिक यहाँनिर नेप्से लेखेको आउनेछ। यो नेप्सेको ठाउँमा तपाईँले कुन कम्पनीको हेर्न चाहेको यहाँनिर कम्पनीको ठाउँ नाम चुज गर्ने। अहिले मैले नेप्सेकै हेर्न गइरहेको छु। यसको लागि यो नेप्से भयो। अब हामीले सर्ट पिरियडको लागि हेर्ने भए हामीले यहाँनिर डेमा हेर्ने, अलिकति लामो समयको लागि हेर्ने भएदेखि हामीले यो अब विकमा गएर हेर्ने भने अलिकति धेरै एक दुई वर्षको लागि हेर्ने भए चाहिँ हामीले यो मन्थमा गएर हेर्दाखेरि हुन्छ। हामीले नर्मल्ली सर्ट टर्मको लागि चाहिँ यो डेमा ठिक छ, अटोमेटिक डे नै हुन्छ, यो केही पनि गर्नु पर्दैन। अब हामीले यसमा यो एफ लेखेको ठाउँमा यहाँनिर इन्डिकेटर लेखेको छ, यहाँनिर एफ लेखेको ठाउँमा थिचेर देखाउँछ। यहाँ क्लिक गरिसके पछाडि अब मैले चाहिँ यहाँहरूलाई SMA को बारेमा बताउन गइरहेको छु। त्यसले गर्दा SMA 20 SMA, 50 SMA र 200 SMA कसरी लाउने भन्दा यहाँनिर सर्च बारमा गएर यहाँनिर चाहिँ सिम्पल मुभिङ एभरेज MOVING यहाँ हेर्नु होला आइसकेको छ। मुभिङ एभरेज भन्ने यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसके पछाडि यसलाई इन्टु गरिदिनु होला। अब हामीहरूले यसलाई सेटिङ गर्नुपर्ने हुन्छ। मैले अघि नै यहाँनिर एसएमएहरू लगाइसकेको छु र यहाँनिर तिन चारवटा देखाइरहेको छ। अब यो मैले अहिले भर्खर लगाएको यो हो। अब यसलाई सेटिङमा गएर यसलाई चाहिँ 20 बनाइदिनु होला। यो 20 बनाएर ओके गरिदिनु होला। यति गरेपछि अब यो यहाँ हेर्नु होला, अब जब पनि बजार बढिरहेको छ तर बढ्यो बढ्यो बढेर घट्न थालिसकेपछि कहाँसम्म घट्छ भन्दाखेरि अब यस्तो यो 20 SMA मा आएर ठोकिएर फेरि फर्किन सक्छ। जहाँनिर यो ठोकिएर फर्किन थाल्यो भने यहाँनिरबाट हामीले किन्नुपर्ने भनेर हामीले किन्न सकिन्छ। अनि यस्तो बेलामा किन्यो भने यो माथि टपमा गयो भने बेच्दाखेरि हामीलाई धेरै फाइदा हुन्छ। यो बुल मार्केटमा यसलाई 20 SMA भनिन्छ भने अब यही एसएमएमै गएर हामीले फेरि ठ्याक्क मैले यहाँनिर अलरेडी हालिसकेको छु। यहाँनिर यो सेटिङमा गएर अब एउटा यसमा 50 लेखिदिने, यसलाई ओके गरिदिने। यो मुनिको 50 SMA भयो, त्योभन्दा माथि 200 पनि लाउन सकिन्छ हामीले। यो 200 भयो, 20 SMA, 50 SMA र 200 SMA हो। 20 मैले जस्ट देखाउनलाई तपाईँहरूलाई तिनवटा चिनाउनलाई मैले एकैचोटि तिनवटा लगाएको छु, तर हामीले तिनवटा लगाइरहनु पर्दैन। यो मार्केटको ट्रेन्ड हेरेर हामीले यसैलाई सेटिङ गरेर अहिले अघि 50 लगायो भनेदेखि फेरि 200 यसैलाई सेट गर्न सकिन्छ। मैले चाहिँ यहाँ देखाउन चाहेको चाहिँ जब बुल मार्केटमा चाहिँ यसलाई हामीले 200 SMA भनिन्छ, यसलाई 50 SMA भनिन्छ र यसलाई चाहिँ 20 SMA भनिन्छ। यदि बजार बेरिसमा छ भने, एकदम मुनि घटेको बेरिस मार्केटमा छ भने त्यो बेला हामीहरूले मुनिबाट यसलाई 20 SMA मानिन्छ, यसलाई 50 SMA मानिन्छ, यसलाई 200 मानिन्छ। अब हामी अहिले बुल मार्केटमा छौँ। अब बुल मार्केटमा भएको कारणले गर्दा हामीहरूले अहिले योलाई चाहिँ 20 SMA भनिन्छ भने यसलाई 50 SMA र यसलाई 200। जब बजार माथि घट्छ, माथि बढ्छ, बढेर घट्न थाल्यो भने जब यो लाइनमा आउँछ यसले सपोर्ट लिन सक्छ। यहाँनिर सपोर्ट लिएर फेरि फर्किन थालेर ग्रिन क्यान्डल बन्यो भने यहाँ हामीले बाई गर्ने, फेरि यस्तो माथि गएर सेल गर्ने। अब सबै कम्पनीहरूमा सबैले काम गर्छ भन्ने छैन, तर प्रत्येक कम्पनीमा कुनै अरू फरक फरक टुलहरू युज गर्नुपर्ने पनि हुनसक्छ। सबै कम्पनीमा हामीले हेरेर कुनमा राम्रो काम गरेछ त्यसैलाई फलो गर्नु सकिन्छ। हामीले राम्ररी अध्ययन गर्नुपर्ने हुन्छ त्यसको लागि। अब मानौँ यसरी बजार यहाँ आएर जस्तो कुनै बेला सपोर्ट लिएको छ देखिन्छ नि, यहाँनिर सपोर्ट लिएर मजाले बढ्यो, यस्तो बेला हामीले किन्ने भयो 20 SMA, 50 SMA, 200 SMA। र यसो गर्दाखेरि घटेको बजार यहाँ टक्क आएर यहाँबाट फेरि फर्किन थाल्यो भने चाहिँ अब चाहिँ यहाँ सपोर्ट लियो भने हामीले थाहा पाउनुपर्ने हुन्छ र हामीले यस्तोमा किन्नुपर्ने हुन्छ। अहिले यसमा खासै यो विकली चार्टमा खासै डेली चार्टमा खासै यसले सपोर्ट लिएको देखिएन। अब मैले यहाँनिर विकमा लगाएर लाउँछु है त। सबै कम्पनीमा सेम हुन्छ भन्ने छैन, कुनै कुनै कम्पनीमा मजाले काम गरेको हुनसक्छ। त्यसले गर्दा हामीले सबैमा हेर्नुपर्ने हुन्छ। हामीले लाएर यहाँ हेर्नु होला, यसमा चाहिँ लगभग सपोर्ट लिएको जस्तो लाग्छ मलाई। यहाँनिर हेर्नु त यो कुनले रहेछ यो भन्दाखेरि यो 50 SMA हेर्नु त, यहाँनिर यहाँ यो लाइनमा सपोर्ट लिएको जस्तो छ। यहाँनिर यहाँ लिएपछि मजाले बढेछ। यो अब यहाँनिर फेरि घट्यो भने यहाँ कता आएर सपोर्ट लिन्छ। त्यसले गर्दा हो यसरी हेरेर हामीले किन्दाखेरि हामीले धेरै फाइदा गर्न सकिन्छ। यो भयो सिम्पल मुभिङ एभरेज लाउने तरिका। अब यसमा चाहिँ मार्केटको ट्रेन्ड हेर्नको लागि चाहिँ पाराबोलिक सार भनेर लाउनु पर्ने हुन्छ। जस्तो यहीँ इन्डिकेटरमा गएर यहाँनिर गएर सार सिधै SAR लेख्यो भने यहाँनिर हेर्नु होला पाराबोलिक सार आउँछ। यसलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसलाई इन्टु गरिदिनु होला। मैले यहाँ क्लिक गरिसकेको छु। यसलाई इन्टु गरेपछि यहाँनिर हेर्नु होला। क्लिक गरेपछि अब बजार यसले के भन्नु जनाउँछ भन्दाखेरि अब बजार अप ट्रेन्डमा र डाउन ट्रेन्डमा कता छ भनेर यसले चाहिँ सङ्केत देखाउँछ। जस्तो यो डट माथि गएर तल माथि छ भने अब बजार घट्दैछ भने थाहा हुन्छ। जब यो ठ्याक्क डट मुनि चेन्ज भएर मुनि आयो भने अब चाहिँ बजार चाहिँ अप ट्रेन्डमा गयो, बजार केही समय बढ्छ भनेर थाहा हुन्छ। जस्तो यहाँनिरबाट बदले चेन्ज भएको छ भने अब बजार चाहिँ अहिलेको हेर्दा सिनारी हेर्दाखेरि यो हप्ता चाहिँ बजार चाहिँ बढ्ने नै देखिन्छ। हेर्नु होला बढ्ला जस्तै लाग्छ यहाँनिर यो डटले यो बजार बढ्दैछ, यसले यसरी हामीले हेर्न सकिन्छ। अब यसको अलावा हामीहरूले अब यसमा चाहिँ यो पाराबोलिक चार्ट बाहेक हामीले अरू पनि विभिन्न लाउन सकिन्छ। जस्तो मैले यहाँनिर एउटा बोलिङ्गर ब्यान्ड लाउँछु, त्यसको लागि पनि हामीले यहीँ जानुपर्ने हुन्छ। यसमा गयो, यहाँनिर गएर बोलिङ्गर ब्यान्ड बिबी हान्ने बित्तिकै तपाईँ देखाइहाल्छ, बोलिङ्गर ब्यान्ड देखाउँछ। यहाँ क्लिक गर्यो, यहाँ क्लिक गरिसकेपछि हेर्नु होला अब यो बिचको लाइन माथि बजार बढेको छ, यहाँ आएर ठोकिएर फेरि फर्किन थाल्यो भने फेरि हामीले किन्ने हो, यहाँ फर्केर यहाँ ठोकिएर फर्किन थाल्यो भने किन्ने हो। र यो लाइन माथि क्रस गयो भने माथि गयो भने चाहिँ अब चाहिँ घट्न सक्छ भनेर बेचिदिने हो। त्यसले गर्दा हामीले यसको आधारमा पनि किन्न सकिन्छ। मैले यसको बारेमा चाहिँ पछि बनाउला, अहिले मैले छोटो छोटो भिडियो बनाउन लागिरहेको छु। त्यसले गर्दा हामीले चाहिँ अहिले सिम्पल मुभिङ एभरेज कसरी लाउने र यसको आधारमा कसरी सेयर किन्ने भन्ने विषय मैले देखाएँ। यही अनुसारले गर्नु होला। तपाईँहरूले कम्पनीको यहाँनिर नेप्से ठाउँमा चाहिँ तपाईँले अब जस्तो कुनै पनि कम्पनीको हेर्नु मन लागेको छ, एनबिआइएल जस्तो मानौँ नेपाल ब्याङ्क हेर्नु मन लाग्यो भने यहाँनिर जुन कम्पनीको हेर्नु मन लाग्यो त्यहाँ यहाँनिर क्लिक गर्ने अनि एकछिन वेट गर्ने। यहाँनिर ब्याङ्कको चार्ट आइसकेछ है। अब यहाँनिर यो आँखा जस्तो भएकोलाई क्लिक गरेपछि यो लुक्छ होइन, लुक्छ। अब यो डेमा मैले डेमा राख्छु सर्ट टर्मको लागि। डेमा लगाएपछि अब हेर्नु होला मैले सुरुमा यहाँनिर 20 SMA लाउँछु, सरी बोलिङ्गर भयो हेर्नुपर्छ, 20 SMA लाउँछु। 20ले खासै यहाँनिर यहाँ काम गरेर देखिँदैन। यहाँनिर यहाँबाट यहाँनिर रहेछ हेर्नु त, यहाँनिर चाहिँ सपोर्ट लिएर बढेर रहेछ मजाले। यहाँनिर सपोर्ट लियो, यहाँ अलिकति घटेर फेरि मुनि ओपन भयो, फेरि माथि नै गएर क्लोज भयो यहाँनिर, तर यसरी बढेर देखिन्छ। अब यसमा क्लोज गरेर हामीले 50 लाउँ त। त्यही तरिकाले हामीले यही अनुसार हेरेर हामीले किन्दा अलिकति बढी फाइदा हुनसक्छ। हवस् त साथीहरू, भिडियो हेरिदिनु भयो, धन्यवाद।